हेलो एभ्रिवन, नमस्ते। स्वागत छ हजुरहरूलाई रुबीको नेपाली किचनमा। आज मैले हजुरहरूको लागि भनेर एकदमै सजिलो तरिकामा तर एकदमै मिठो हुने यो गाजरको हलुवाको रेसिपी लिएर आएकी छु। धेरैजना साथीहरूले हाम्रो गाजरको हलुवा त मिठै हुँदैन, कसरी बनाउने होला, प्लिज बताइदिनुहोस् न पनि भनेर भन्नुभएको थियो। त्यही भएर मैले हजुरहरूको लागि यो सजिलो तर एकदमै स्वादिलो हुने गाजरको हलुवाको रेसिपी लिएर आएकी छु। पक्कै पनि हजुरहरूलाई मनपर्नेछ। ल ढिला नगरी आजको यो भिडियो रेसिपी म सुरु गर्न जाँदैछु। गाजरको हलुवा बनाउनको लागि मैले चाहिँ यहाँ 1 केजी गाजर लिएकी छु। गाजर चाहिँ मैले यो रातोवाला लिएँ, हजुरहरूले जुन ओरेन्ज कलरको गाजर हुन्छ नि त्यो पनि लिन सक्नुहुन्छ। फर्स्टमा चाहिँ हामीले यो गाजरको बोक्रा तास्ने। गाजरको बोक्राहरूलाई तासिसकेपछि अनि यसलाई पखाल्ने, त्यसपछि नै हामीले यसको सानसानो पिस गरेर अनि गाजरको हलुवा बनाउने। आजको यो गाजरको हलुवा बनाउँदा चाहिँ हामीले गाजरलाई कोरेसोले कोरेका छैनौँ, छुरीले नै काटेर अनि मजाले प्रेसर कुकरमा सिटी लगाएर पकाएर देखाएका छौँ। आजको यो भिडियोमा हजुरहरूले एकदमै सजिलो तरिका थाहा पाउनुहुनेछ गाजरको हलुवा बनाउने, साथै समयको पनि बचत हुनेछ अनि स्वादिलो त एकदमै नै बन्नेछ। गाजरलाई कटिङ गरिसकेपछि हिट अन गर्ने अनि एउटा प्रेसर कुकर बसाल्ने। मैले चाहिँ यहाँ यस्तो खालको कुकर लिएकी छु, यो फ्ल्याट खालको प्रेसर कुकर हो। हजुरहरूसँग जस्तो खालको कुकर छ त्यसमै हजुरहरूले बनाउन सक्नुहुन्छ। सुरुमा चाहिँ हामीले यहाँ 1 चम्चा घिउ राखेर तताएका छौँ। घिउ तातिसकेपछि यसमा गाजर राखिदिने। सबै गाजर राखिसकेपछि 3-4 मिनट जति चाहिँ घिउमा गाजरलाई भुट्ने। हिटलाई चाहिँ ठुलो नै राख्नुहोला। 3-4 मिनट जति यसलाई हामीले मजाले भुटिसकेपछि प्रेसर कुकरको ढक्कन बन्द गर्ने अनि ठुलो आगोमा नै हामीले यसमा चाहिँ 2 सिटी लगाउनु पर्ने हुन्छ। हिटलाई चाहिँ ठुलो नै राख्नुहोला, किनभने गाजरमा चाहिँ प्रशस्त मात्रामा पानी हुन्छ। हिट सानो गरेर सिटी लगायो भने चाहिँ एकदमै धेरै पानी छोड्छ, त्यही भएर ठुलो आगोमा हजुरहरूले 2 सिटी लाउनुहोला। यहाँ चाहिँ 1 सिटी लाग्यो, अब यो चाहिँ अर्को सिटी लाग्यो। सिटी लगाइसकेपछि मैले हिट अफ गरेर यसलाई सेलाउनको लागि राख्दैछु। हावा निस्किसकेपछि अथवा प्रेसर कुकर सेलाइसकेपछि फेरिबाट हिट अन गर्ने अनि यो प्रेसर कुकरलाई बसाल्ने। ठुलो आगोमा पकाउँदा पनि यसमा कति धेरै पानी छोडेको छ गाजरले, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अब यस्तो पोटेटो मेसर लिने अनि मजाले म्यास गर्ने यो गाजरलाई चाहिँ। यस्तो खालको म्यासर हजुरसँग छैन भने हजुरहरूले गिलासले पनि यसलाई मजाले नै थिच्न सक्नुहुन्छ। गाजरको पिसहरू चाहिँ नदेखियोस् अथवा जम्मै गाजरका पिसहरू चाहिँ मजाले थिचियोस्, त्यही हिसाबले यसरी मजाले च्याप्दै पकाउँदै जाने अनि यसमा भएको पानी पनि सुकाउनु पर्छ। पानी पनि सुकिसकेको छ। यता साइडमा चाहिँ हामीले 1 लिटर दुधलाई मजाले यत्तिको गाढा हुन्जेलसम्म पकाएका छौँ। गाजर पनि 1 केजी छ भने दुध पनि हाम्रो 1 लिटर नै छ। अब यो दुधमा हजुरहरूले यो पकाइसकेको गाजर राख्न सक्नुहुन्छ अथवा यो गाजरको माथि यो दुध राख्न सक्नुहुन्छ। हजुरहरूलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्नुहोला। मैले चाहिँ गाजरमाथि नै यो पकाएको अथवा गाढा बनाइसकेको दुधलाई एड गर्दैछु। दुध राखेपछि सानो आगो गरेर हामीले 3-4 मिनट जति चाहिँ पकाउने। त्यसपछि गुलियोको लागि चिनी अथवा सक्खर राख्न सक्नुहुन्छ हजुरहरूले। मैले चाहिँ चिनीको साटो सक्खर राख्दैछु। मैले चाहिँ 6 चम्चा सक्खर राखेँ। चिनी भन्दा कम गुलियो हुन्छ यो सक्खर चाहिँ अनि हेल्दी पनि हुन्छ, त्यही भएर मैले यो सक्खर राखेँ। सक्खर राखेर यसरी दुध चाहिँ फाट्दैन, त्यसको टेन्सन नलिनु होला। अनि मजाले सक्खर राखेर 3-4 मिनट जति पकाइसकेपछि थोरै घिउमा यसरी ड्राई फ्रुट्सहरूलाई चाहिँ भुटेर यसमा एड गर्दैछु। हजुरहरूलाई सुकमेलको फ्लेभर मनपर्छ भने यसमा सुकमेलको पाउडर पनि राख्न सक्नुहुन्छ। अब मजाले ड्राई फ्रुट्सहरूलाई राखिसकेपछि चलाउँदै पकाउँदै जाने जबसम्म यो गाजरमा भएको पानी सुक्दैन। गाजरमा भएको पानी सुकिसकेपछि एकदमै राम्रो यस्तो सुक्खा खालको हाम्रो हलुवा बनेर रेडी हुन्छ अनि यसले घिउ पनि छोड्न थाल्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यतिको गाजरको हलुवा भइसकेपछि मात्रै हाम्रो यो खानको लागि एकदमै स्वादिलो हुन्छ। आजको यो गाजरको हलुवा चाहिँ हाम्रो पाकेर रेडी भयो। अब हजुरहरूले पनि एकपल्ट यसरी यो गाजरको हलुवा बनाएर अवश्य पनि ट्राई गर्नुहोला अनि रेसिपी मन परेछ भने साथी फ्यामिलीमा सेयर गर्न चाहिँ नबिर्सिनुहोला। फेरि पनि म हजुरहरूको माझ यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।